नेपालको फ्युचरमा चाहिँ अब आर्किटेक्टको हामीले अथवा आर्किटेक्चरलाई चाहिँ कस्तो अवस्थामा देख्न सकिन्छ होला?
नेपाललाई चाहिँ अब अहिले च्यालेन्जिङ स्टेजमा पनि छ जस्तो लाग्छ कि मलाई, च्यालेन्जिङ फेज होइन। अब एउटा साइडमा चाहिँ पुरै अब मोडर्न ग्लोबल डिजाइनहरू, हाई राइज बिल्डिङहरूको पनि त्यो ट्रेन्ड, मोडर्न बिल्डिङको ट्रेन्ड आइरहेको छ। अर्को साइडमा चाहिँ अब हाम्रो एकदम स्ट्रङ कल्चर भनौँ न, हाम्रो स्ट्रङ हेरिटेज छ होइन।
हो। हो।
अब मेन च्यालेन्ज भनेको यसलाई ब्यालेन्स गरेर लग्नु पऱ्यो कि हामीले यसलाई प्रपरली ब्यालेन्स गर्न सक्यो भने चाहिँ मलाई लाग्छ नेपालको आर्किटेक्चर यस्तो युनिक छ नि, यो एउटा वर्ल्डको लागि नै सोकेस हुन्छ कि यो आर्किटेक्चर। हाम्रो अहिलेको हाम्रो यो कम्युनिटीको कल्चर, कोर्टयार्ड सिस्टम होइन, हाम्रो यो टेम्पल, पगोडा स्टाइल टेम्पलहरू कस्तो इन्ट्रेस्टिङ छ नि त। अब यसलाई नै लिएर हामीले अब ब्यालेन्स गर्दै गयो भने अहिलेको टेक्नोलोजीसँग होइन, अब अहिले एकदम च्यालेन्जिङ छ कि नेपाललाई।
हो।
एउटा modern like high rise develop भइरहेको छ, हाम्रो आफ्नो एउटा हिस्ट्री कल्चर त छ। अब अहिले अब कति मोडर्न बिल्डिङ पहिला त हामीले देख्थेनौँ नि, अब अहिले हामीले हेऱ्यो भने हाई राइज बिल्डिङहरू, इभन घरहरू पनि मोडर्न स्टाइलमा बनाउनु, हाम्रो ट्रेडिसनल छोडेर मान्छेहरूले मोडर्न स्टाइलमा बनाइरहेको छ होइन। सो अब यो दुइटालाई चाहिँ ब्यालेन्स गरेर लग्यो भने चाहिँ मलाई लाग्छ नेपालको आर्किटेक्चर चाहिँ एउटा एकदम सोकेस हुन्छ कि वर्ल्डको लागि।